दर्शकवृन्द नमस्कार। आज हामीले इन्द्रकमल टेलिभिजनको स्टुडियोमा एउटा विशेष व्यक्तित्व जो म अलिकति नामाकरण गर्नुपर्दा एक्लो बृहस्पति भनेर नामाकरण गर्न चाहन्छु, किनभने राष्ट्रले अहिले एउटा मौन अवधि सुरु भइरहेको अवस्था जस्तो देखिए तापनि म राष्ट्र र राष्ट्रियताको लागि जनताको निमित्त म बोलिरहन्छु भनेर जुन अथक प्रयासका रूपमा बोल्दै रहनुभएका शङ्कर मगैज्यूलाई मैले स्टुडियोमा स्वागत गरेँ।
हजुर, धन्यवाद छ नि पत्रकार महोदय। मौन अवधिलाई मौनता होइन कि अझ पनि त्यसलाई फराकिलो पार्नुपर्छ भन्ने मेरो इच्छा चाहना भएको हुनाले आज तपाईँको यो स्टुडियोमा समय मिलाइदिनको लागि मैले आग्रह गरेको अनुसार तपाईँले जुन मलाई समय प्रदान गर्नुभयो, आजको धेरै महत्त्वपूर्ण संवेदनशील घडीमा तपाईँले बोलाउनु भएको हुनाले म आइपुगेँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यही त, देशले बिर्सियो कि या त यो जुन समय परिस्थितिले बाध्य बनाएको हो होइन, तर तपाईँले चाहिँ आज त्यो जुन महत्त्वपूर्ण दिन जेठ 4 गतेलाई लिएर पत्रकार सम्मेलन गर्ने भनेर जुन आँट राखिकन आज तपाईँले एउटा मिडियामा आउनुभयो होइन, त्यो जेठ 4 गतेलाई पनि एकचोटि प्रश्न पारेर यो मौन अवधिलाई कसरी टोरेर प्रयास गर्ने कोसिस गर्नुभएको तपाईँले भन्ने कुराहरू पनि एकचोटि राखिदिनु होला।
ठिक छ। सबभन्दा पहिला इन्द्रकमल टिभीमा मैले पटक पटक एकदमै संवेदनशील घडी परिस्थितिमा तपाईँले जुन मबाट केही अपेक्षा राख्नुभएका कुराहरू आम दर्शकहरू, आम नेपाली जनतामा जुन सार्वजनिक गरिराख्नु भएको छ, सबभन्दा पहिला तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा के भन्दाखेरि तपाईँहरू सबैलाई याद छ, 2063 साल वैशाख 11 गते वर्तमान राजा अथवा हामी नेपाली जनताका अभिभावक श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट नेपाल अधिराज्यको संविधानको दायराभित्र रहेर नेपाली जनताले चाहेको शान्ति, सुव्यवस्था, अमन चयनलाई निरन्तरता दिनको लागि दलहरूको चाहना अनुसार 56 सालमा निर्वाचित प्रतिनिधि सभाका सांसदहरूलाई तत्कालीन अवस्थामा शेरबहादुर देउवाजीले, प्रधानमन्त्री शेरबहादुर देउवाजीले जुन विघटन गरेको, त्यो विघटन गरेको कुरालाई राजामा निहित राजकीय अधिकार प्रयोग गरिबक्सेर पुनर्स्थापित गरियो र त्यो पुनर्स्थापित गरेको संसदको एउटा म्यान्डेट के भन्दाखेरि लिगबाट बाहिर गएको मुलुकलाई लिगमा ल्याउनको लागि त्यो सदाशयतापूर्वक राजाले पुनर्स्थापित गरेको ऐतिहासिक त्यो दिनलाई ओझेलमा पारेर अहिले वर्तमान राष्ट्रिय राजनीति एकदमै अप्ठ्यारो अवस्थाबाट गुजिरहेको छ। त्यो अप्ठ्यारो अवस्थाबाट गुजिरहेको हुनाले सप्ठ्यारो अवस्थामा ल्याउनको लागि त्यो दिनको विषयलाई चाहिँ लिएर हामीले मोटामोटी रूपमा त्यो दिन के भएको थियो र हुनुपर्ने कुरा के हो त, त्यो बारेमा चाहिँ प्रश्न पार्नको लागि मैले यहाँको समय लिन खोजेको। त्यो बेला भएको त्यो परिस्थिति के थियो भन्दाखेरि चुनाव हुन नसकिरहेको थियो। राजाले स्वयं संविधानको पालक र संरक्षकको नाताले संविधानलाई डिरेल हुनबाट चाहिँ रोकेर रेलतर्फ लिगबाट ल्याउनको लागि तपाईँहरूले नसकेको कुरा चाहिँ मैले निर्वाचनद्वारा जनप्रतिनिधिहरूको शासन व्यवस्थालाई 3 वर्षभित्रमा शासन सत्ता सुम्पने त्यो बाचासहित भएको कार्यक्रमलाई, नीतिगत निर्देशनलाई पालना गर्ने अपेक्षा आम जनताले गरेको थियो। तर त्यसको विपरीत ती मृत संसदले आजको दिन 2063 साल ज्येष्ठ 4 गते नेपालको सम्पूर्ण पहिचानहरू जति हाम्रो अस्तित्व छ त्योसँग म क्रमबद्ध रूपमा भन्छु, धर्म सापेक्षतालाई धर्मनिरपेक्षतामा बदल्यो। श्री 5को सरकार भएको राख्न नेपाल सरकार भनेर भन्यो। अर्को कुरा के भन्दाखेरि नेपालका गौरवको रूपमा नेपाली जनतालाई आस्थाको केन्द्रको रूपमा रहेको र सुरक्षाको अन्तिम घेरामा रहेको शाही नेपाली सेनालाई नेपाली सेनामा परिणत गरेर वर्तमान नेपाललाई साँगुरो ढङ्गबाट मेची महाकालीमा मात्रै हामी सीमित छैनौँ। टिस्टादेखि काङ्ग्रासम्म फैलिएको नेपाललाई, अखण्ड नेपाललाई 7 टुक्रामा विभाजन गरेर नेपाललाई घिटी घिटी पार्ने अवस्थाको श्री गणेश गरेको त्यो दिन, म त श्री गणेश भन्दिनँ, त्यो दिन महिलालाई पुरुष, पुरुषलाई महिला मात्रै बनाउन सक्दिनँ, अरू सम्पूर्ण चिज गर्न पाउँछ भनेर उहाँहरूले घोषणा गर्यो। अब घोषणा गरिसकेपछि के के भयो त भन्दाखेरि सबभन्दा अनावश्यक रूपमा संविधान सभाको चुनावमा गयो। संविधान सभाको पहिलो चुनावले गर्न नसकेको फेरि दोस्रो चुनाव गरायो। त्यो पनि राजनीतिक व्यक्ति होइन, प्रधान न्यायाधीश बनेको व्यक्तिलाई प्रधानमन्त्री बनाएर, त्यो पनि संविधानको अन्तरिम संविधानमा 2 वर्षभित्र संविधान बनाउने, यदि देशमा कुनै किसिमको त्यस्ता ठुला उपद्रव भयो भनेदेखि मात्रै 6 महिनाको म्याद थप्ने, त्यसभित्र पनि काम नसकेपछि उहाँले आफ्नो म्याद आफैले थपे। कुनै पनि विधि र विधान अन्तर्गत कुनै पनि शासन प्रणाली भनेको संविधान प्रदत्त अधिकारभित्र रहेर काम गर्नुपर्छ। तपाईँको आयु तपाईँले नै थप्न पाउँदैन, त्यसको एउटा विधि हुन्छ, राज्य प्रणालीको एउटा विधि हुन्छ, त्यसको नियम हुन्छ, प्रक्रिया हुन्छ। त्यो अनुसार शासन सत्ता नचलेको हुनाले देशको आजको ठिलठिलो अवस्थामा पुगेको मात्रै छैन कि हामी जस्ता राष्ट्रवादी, देशभक्त र सनातन धर्मवालाहरू र नेपालको युग युग पर्यन्तसम्म देश बाँचिरहोस् भन्ने चाहना राख्ने व्यक्तिहरू सबैलाई अहिले चाहिँ नि तपाईँको विभेद गरेर, हिजो त राजालाई मात्रै विभेद गर्यो अथवा राजालाई मात्रै चाहिँ नि साइडमा पार्यो भन्ने किसिमको कुरा छ। तर गत शनि फागुन 21 गतेको चुनावले 40% नेपाली जनता जो राजा सहितको सनातन धर्म र नेपाल अधिराज्य र अखण्ड नेपाल चाहने व्यक्तिहरूलाई वञ्चित पारेर यो चुनाव भइरहेको छ। म प्रश्न गर्न चाहन्छु, गणतान्त्रिक संविधान 2072 बमोजिम 72 सालको संविधानलाई टेकेर हुनुपर्ने चुनाव भनेको 84 साल पुस 4 गते, 2 वर्ष अगाडि नै यो चुनाव किन भयो, के को लागि भयो र यसको गन्तव्य कहाँनिर छ, त्यो कुनै किसिमको चाहिँ नि प्रष्ट रूपबाट अनुहार चिनिएको अथवा परिणाम आउने किसिमको देखिएको छैन।
भनेपछि देशको परिस्थिति के छ त अहिले?
एकदमै नाजुक अवस्था र गुजिरहेको छ।
भन्नाले
जस्तो कि अहिले जेनजी आन्दोलनको मुभमेन्टको विषयमा म केही कुरा प्रश्न गर्न चाहन्छु। म माइतीघरमा व्यवस्थापकको नाताले बसिरहेको थिएँ। जेनजी आन्दोलनको मुख्य माग भनेको जम्मा 4वटा छ, जम्मा मैले देखेको छैन। समग्र रूपमा त्यसको विश्लेषण गर्ने हो भने सबभन्दा पहिला देशमा कुशासन भइरहेको ठाउँमा सुशासनमा परिणत गर्ने, भ्रष्टाचार मौलाउँदै गएको हुनाले भ्रष्टाचार रहित समाज निर्माण गर्ने र नेपालको स्वाभिमान र स्वाधीनतामाथि पटक पटक हाम्रो बाह्य हस्तक्षेपदेखि अहिले मित्र राष्ट्र चीन र भारत स्वयंले हाम्रो लिपुलेख कालापानीमा जुन किसिमको उहाँहरूले नेपाललाई बाइपास गरेर सार्वभौम नेपाली जनतालाई बाइपास गरेर उहाँले जुन व्यापार व्यवसाय चलाउने भनेर निर्णय गर्यो, त्यसले गर्दाखेरि पनि हाम्रो स्वाधीनतामाथि आँच परिरहेको अवस्थामा नेपालको स्वाधीनता बचाउनको लागि जेनजी आन्दोलन भएको थियो र देशभित्रै बेरोजगार युवाहरूलाई 10,000 पारिश्रमिक सहितको रोजगारको व्यवस्था हुनुपर्छ। एवं यी चारवटा मूलभूत आन्दोलनका चाहिँ म्यान्डेटहरूलाई कार्यान्वयन गर्नको लागि त्यो आन्दोलन भएको थियो भनेदेखि आज देश कता गइरहेको छ? मैले त सुन्दैछु अहिले बालन सरकारले, वर्तमान बालन सरकारको दुई तिहाईको बहुमतको सरकारले जेनजी आन्दोलनको त्यो भावना विपरीत युवाहरूलाई पलायन गराउनको लागि, विदेश पलायन गराउनलाई घर घरमै तपाईँको चाहिँ नि त्यो के भन्छ भिसा अथवा श्रम स्वीकृति अथवा के पासपोर्टको व्यवस्था गर्ने भनेर भनिरहेका छन्। भन्दाखेरि जनयुद्धको नाममा पनि विस्थापित भए हाम्रा युवाहरू, अहिले जेनजी आन्दोलनबाट स्थापित भएको सरकारबाट पनि युवाहरूलाई यदि पलायन गराउने हो भनेदेखि हाम्रो त नेपालमा त चाहिँ बुढाबुढी र बच्चा बच्चीहरूको मात्रै यो देश हुने भयो। तसर्थ समृद्धि र विकासको खाका यदि कोर्ने हो भनेदेखि युवाहरूलाई स्वदेशभित्रै रोजगार गर्नुपर्छ, देशभित्रै उनीहरूलाई व्यवस्थापन गर्नुपर्छ, देशभित्रै समृद्धि र विकास गर्ने हो भनेदेखि उहाँहरूको योग्यता, क्षमता र उहाँहरूको जुन किसिमको अनुभव र शिक्षा त्यो सबैलाई चाहिँ क्यालकुलेसन गरेर व्यवस्थापन गर्न सक्नुपर्छ। यति भन्न चाहन्छु।
कुरा त सठिक राख्नुभयो, किनभने अहिलेसम्म मलाई लाग्छ हरेक ठाउँमा जुन चुनाव सकेपछि भन्दाखेरि पनि चुनावको अगाडि जुन 4 दिन अगाडिदेखि मौन अवधि सुरु हुन्छ नि, अहिलेसम्म पनि मलाई चाहिँ मौन अवधि नै लागेको जस्तो महसुस भइरहेको छ। म मात्र होइन, म एउटा प्रतिनिधि पात्र मात्र हुँ, जनताहरूले चाहिँ मौन अवधि लागेको भन्ने महसुस गरेको अवस्था छ कि किन बोल्न पनि नमिल्ने, गर्न पनि नमिल्ने, कहीँ कसैबाट केही बोल्यो भने पनि साइबर एट्याक भइहाल्ने, तुरन्त तुरन्तै त्यहाँ तथा नाम गाली बेजती गर्ने एउटा झुन्ड नै खडा भइहाल्छ कि मिडियामा या त सोसियल मिडिया भन्नु खोजेको, त्यस्तो छ अवस्था। ठिकै छ, यसलाई पनि अब तपाईँले पार गर्दै जुन माइती घरमा धर्ना कसेर जुन बुलन्द आवाजहरू दिइराख्नु भएको छ, त्यो तपाईँको एउटा सानो एउटा भन्छ नि वन डढेलो लगाउनको लागि एउटा सानो सलाइको काँटीले काफी गर्छ कि तपाईँ एउटा सलाइको काँटीको रूपमा मैले देखिरहेको छु है। भन्दै म अब फेरि सम्झिनुपर्ने दिनहरू आउँदै गरेको क्रममा जेठ 19लाई पनि हामीले नबिर्सिने एउटा देशले एउटा अभिभावक गुमाएको अवस्था, अहिले मैले कुरा गर्दाखेरि मेरो मन अलिकति भक्कानिन्छ। त्यस्तो परिस्थितिबाट देश गुज्रिँदै आएको अवस्था छ होइन। त्यो दिनलाई तपाईँहरूले कसरी यसलाई चाहिँ अलिकति यसलाई अलिकति केन्द्रित गरेर केही कार्यक्रमहरू, उत्सवहरू या त केही गर्न खोजिराख्नु भएको छ कि?
सबभन्दा पहिला पत्रकार महोदय, ज्येष्ठ 19 गतेको घटना हुन्छ भन्ने कुरामा हामी पुरा पुरा यकिनका साथ हामी अगाडि बढिरहेको अवस्थालाई तपाईँलाई अलिकति म उजागर गर्न चाहन्छु। तत्कालीन अवस्थामा मैले योभन्दा अगाडिको शब्दहरूमा पनि वाक्यमा पनि भनेको थिएँ, 2056 सालमा निर्वाचित प्रतिनिधि सभा, राष्ट्रिय सभा लगायतको संसदले तत्कालीन अवस्थामा राजा वीरेन्द्रमाथि संसदबाट पारित गरेर नागरिकता विधेयकलाई लालमोहर लगाउनको लागि पेश गरेको थियो र हामी जनताले देशभक्त राजा, शान्तिप्रिय राजा, प्रजातन्त्रवादी राजाको कारणले गर्दाखेरि नेपालभित्रै नेपाली जनताहरू अल्पमतमा नपरोस् र बाँचुन्जेलसम्म देशभक्त राजालाई राष्ट्रघातीको संज्ञा जनताले दिन नपरोस् भनेर जम्मा हामीले 5वटा प्रश्न राखेर जनताको अभिमत लिएर त्यो जनताको अभिमतलाई हामीले सार्वजनिक रूपबाट रत्नपारको खुला मञ्चमा हामीले सार्वजनिक गरेका थियौँ। त्यो सार्वजनिक गर्दाखेरिको प्रश्न जम्मा 5वटा प्रश्न हामीले सोधेका थियौँ आम सार्वभौम जनतालाई, यो संसदले पारित गरेको नागरिकता विधेयकमा लालमोहर लगाउनुहुन्छ कि हुँदैन? 99% नेपाली जनताले लालमोहर लगाउनु हुँदैन। अब विकल्प के त भन्दाखेरि संसदले नै त्यसलाई संशोधन गरेर संविधान सम्मत ढङ्गबाट पारित गराउनको लागि फेरि राजाले फर्काउने। नम्बर 2। नम्बर 3 मा आएर जाने यस्ता राष्ट्रघाती नागरिकता विधेयक पास गर्ने सांसदहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले प्रश्न राखेका थियौँ र त्यसमा पनि 65% भन्दा बढी जनताले यस्ता राष्ट्रघाती क्रियाकलाप गर्ने सांसदहरूको सांसद पद खोसिनुपर्छ भनेर हामीलाई अभिव्यक्ति दिएको थियो। त्यो सार्वजनिक गरिसकेपछि हामीले प्रधान न्यायाधीशज्यू, तत्कालीन सर्वोच्च अदालतका प्रधान न्यायाधीशज्यू सम्मानीय मोहन प्रसाद उपाध्याय जस्तो लाग्छ मलाई, हामीले यदि राजा वीरेन्द्रबाट लालमोहर लाग्यो भने तापनि यो असंवैधानिक भएको हुनाले खारेज भागी होस् भनेर त्यो घोषणा भएको चाहिँ प्रतिवेदन हामीले सम्मानीय सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई पनि बुझायौँ। यतापट्टि आएर चाहिँ राजदरबारमा पनि हामीले बिन्ती पत्र मार्फत यसमा लालमोहर लगाउनु हुँदैन सरकार भनेर हामीले त्यो घोषणापत्र पेश गरेका थियौँ। र यस्तो अवस्थामा राजाको राय दिने अथवा सल्लाह दिने निकाय भनेको अदालत, संविधानसँग बाझेको विषयमा राजाले कुनै पनि क्रियाकलापहरू गर्नको लागि राय माग्ने संवैधानिक व्यवस्था भए बमोजिम राजाबाट चाहिँ राय मागिबक्स्यो र त्यो राय मागिबक्सदाखेरि फुल बेन्चका 13 जना श्रीमानहरूबाट संविधानलाई ऐन कानुन नियम अध्यादेश अथवा विधेयकले संशोधन गर्न सक्दैन, बरु संविधानले ती ऐन नियम विधेयक जति पनि हुन्छ राज्य प्रणालीका चाहिँ प्रक्रियाहरू त्यसलाई संशोधन गर्न सकिन्छ भनेर भनेपछि त्यो विधेयकभन्दा पनि संविधान ठुलो हो। त्यस कारण संविधान विपरीतको क्रियाकलाप गर्नु हुँदैन भनेपछि त राजाले लालबोर्ड लगाउनु हुँदैन भनेर भनेको, लालबोर्ड लगाउनु हुन्न भनेर भनेको वैशाखको त्यस्तै 18 गते जस्तो लाग्छ मलाई, अहिले मैले डेट फिक्स गर्न सकेन, मसँग त्यो किताब छ। त्यसको लगत्तै दरबार हत्याकाण्ड भयो। अब त्यो दरबार हत्याकाण्ड भनेको कुरा हामी कसैले पनि सोच्नै नसक्ने अवस्था हो, त्यो अकल्पनीय होइन, जहाँ राजदरबार जस्तो संवेदनशील भित्र 6वटा सुरक्षा निकाय, इन्टेलिजेन्सदेखि लिएर नेपाली सेनादेखि लिएर सशस्त्रदेखि लिएर नेपाल प्रहरीदेखि लिएर सम्पूर्ण सुरक्षाको कवचभित्र रहेको राज संस्थाका लोकप्रिय मात्रै होइन कि संसारभरि जनप्रिय, जनताका मात्रै जनप्रिय होइन, नेपालको एकजना इन्लाइटमेन्टको रूपमा रहेको राष्ट्रनायक, विश्वकै एउटा नेताको रूपमा चिनिबक्सेको राजालाई हामीले गुमाउनु पायौँ, गुमाउनु पर्यो।
अकल्पनीय घटना थियो, सुरक्षित
त्यो गुमाइसकेपछिको राजनीतिक घटनाक्रममा तपाईँ एउटा समस्या जगजाहेर छ। अब त्यो अवस्थाबाट हामी पार हुँदै आजको अवस्थासम्म हामी आइपुग्यौँ। प्रत्येक दिन ज्येष्ठ 19 गते आयो भने हाम्रो भक्कानी दिन्छौँ हामी। म पत्रकार महोदयसँग भन्छु, दरबार हत्याकाण्ड भइसकेपछि म 7 दिनसम्म गुमनाम भएँ। मैले घरमा गएको थाहा छैन, मैले के खाएँ थाहा छैन, मैले चिया पिएँ कि त्यो पनि मलाई थाहा भएन। जब 13औं दिनमा हामीले जुन एउटा राष्ट्रलाई महत्त्वपूर्ण योगदान गर्ने व्यक्तिहरूलाई सम्झने क्रममा जब हामीले श्रद्धाञ्जलीको कार्यक्रममा हामीले स्वयं भगवान पाउस्थित राष्ट्रिय समाज सुधार संस्थाको कार्यालय प्राङ्गणमा हामीले कार्यक्रम राख्दाखेरि हामी एकदमै भावविभोर भएर हामीले कार्यक्रम गऱ्यौँ र हामीले विगतका कुराहरूलाई छोडेर भविष्यमा आइपर्ने समस्याहरूलाई कसरी जोड्ने भन्ने विषयमा लाग्दै गर्दाखेरि आजसम्म हामी देशको र जनताको लागि, राज संस्थाको लागि राजा अपरिहार्य छ। हाम्रो धर्म संस्कार संस्कृति जोगाउनको लागि राजा बिना हामी अधुरो यो देश मात्रै भएन कि देशको भविष्य नै अन्यलपूर्ण अवस्थाबाट गुज्रिरहेको हुनाले अभिभावकीय संस्था नेपालमा चाहियो भनेर हामीले निरन्तर रूपबाट माइतीघरमा हामी अनसन बसिरहेको कुरा, धरना बसिरहेको कुरा म स्वयं पत्रकार महोदयले नै यो नेपाल अधिराज्यको संविधान 2047 भन्नुभन्दा पनि 2047को संविधान हामी सबैको अभियान भनेर तपाईँले नै त्यसको एउटा चाहिँ डिजाइन गर्नुभएको, तपाईँले नै त्यो कार्यक्रमको प्रस्तुतिकरण तपाईँले नै गर्नुभएको। त्यस हुनाले यो विगतबाट हामीले अझ पनि पाठ सिक्दै अब आउने भविष्यका समस्याहरूसँग जुझ्दै र जनताका मौलिक हक अधिकार र जनताका आवाजहरूलाई बुलन्द रूपमा उठाउनको लागि हामी प्रयत्नरत छौँ। आज प्रमुख अभियन्ता माया पाण्डेज्यू विशेष कारणले गर्दाखेरि उहाँ चितवनमा जानुभएको छ। आज हामी दोस्रो चरणको समापन कार्यक्रम र पहिलो चरणको कार्यक्रम सकाएर तपाईँको यो लोकप्रिय इन्द्रकमल टिभीमा यही कुरा साक्षात्कार गर्नको लागि म आइरहेको छु। जेठ 19 गते अकल्पनीय घटनाको कारणले गर्दाखेरि देश जसरी अहिले उँधोतर्फ दिशातर्फ गइरहेको छ, त्यही दिनकोदेखि नै हामीले उँधोतर्फ लाग्नको लागि हामीले संवैधानिक मुद्दामा जनताको बिचमा र जनतालाई मात्रै होइन कि अहिले त हामी 100वटा जति सङ्घ संस्थाहरूलाई एउटै मालामा जोड्नको लागि हामी किशोरी महतोज्यूको धनुषा जिल्लामा उहाँलाई सम्झेर उहाँको योगदानलाई कदर गरेर हामीले उहाँको जिल्लाको सबैला भन्ने ठाउँमा आगामी 7 गते हामी उहाँको योगदानको बारेमा चर्चा परिचर्चा गर्नको लागि हामी जानेछौँ र मेचीदेखि महाकालीसम्मको एउटा दौरानमा हामी यो सचेतना कार्यक्रम गरेर हाम्रो 47 सालको संविधान हामी सबैको अभियानको जुन मकसद र जुन उद्देश्य जुन मोटो छ त्यो प्राप्तिको लागि हामी जाँदैछौँ। यति कुरा पनि यो इन्द्रकमल टिभी मार्फत सम्पूर्ण दर्शकहरूमा म सम्प्रेषण गरिदिन हुनलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यही त समयले बिट मार्ने समय आइसकेको छ। त्यो कारणले पनि म तपाईँलाई अन्तिम छोटो प्रश्न मैले राख्न चाहेँ। यो एकदम महत्त्वपूर्ण पनि जस्तो लाग्यो मलाई। जस्तै अहिले नेपालमा जति पनि घटनाहरू घटे, आन्दोलनहरू भए, शहीदको जुन आहुति छ त्यसको कुनै मूल्याङ्कनै नभएको र सपना उहाँहरूको पुरा नभएको देखिया छ। त्यसमध्ये अब तपाईँ हामी माझ रहेका साथीले पनि शहादत प्राप्त गरेको थियो होइन। यस्तो अवस्थामा पनि उहाँ शहीदहरूको सपनालाई पुरा गर्नको लागि तपाईँ र तपाईँ लगायत राष्ट्रवादीहरूको महत्त्वपूर्ण भूमिका के रहन्छ यसमा?
यस विषयमा पारवान कुटुमे राई, जो हामीले छत्रमान कुटुमे राई भनेर उहाँको देहान्तपछि अथवा शहादत प्राप्त गरेपछि मात्रै उहाँको वास्तविक नाम चाहिँ नि हामीले छत्रमान कुटुमे राई भन्ने कुरा, त्यो पनि पत्रकार महोदय नरेशमान सिंहजी मार्फत मैले थाहा पाएँ। 5:30 बजीतिर तपाईँको फोन आएको थियो 24 गते बिहान। त्यसपछि हामीले उहाँलाई अन्तिम दाह संस्कारको लागि उहाँहरूकै जन्मस्थानमा दाह संस्कार गर्ने उहाँहरूको परिवारजनको जुन इच्छा थियो त्यो पुरा गर्नलाई हामीले अन्तिम बिदाई चाहिँ हामीले यो डोमेस्टिक जुन एउटा एयरपोर्टमा हामीले उहाँलाई बिदाई गऱ्यौँ। त्यसपछि अस्ति गएको 17 गते, वैशाख 17 गते पारवान कुटुमी राईज्यूको निवास अथवा जन्मस्थान हामी धनकुटाको पाखरीवास वडा नम्बर 10 चुवाङमा हामी अभियानको तर्फबाट केही साथीहरू जाने तर्खरमा म त्यहाँ पुगेका थियौँ र उहाँहरूको चाहना इच्छा आकाङ्क्षा कस्तो थियो भन्दाखेरि मेरो भाइ अथवा मेरो दाजु अथवा मेरो हजुरबा सबै उमेरका सबैले उहाँको नाममा एउटा चाहिँ स्मारक एउटा अथवा शालिग एउटा बनाउन पाएदेखि उहाँलाई चाहिँ सम्झेर वर्षको एक दिन भाद्र 23 गते हामीले सम्झन पाउने थियौँ र उहाँको इच्छा आकाङ्क्षा र शहीदहरूको इच्छा आकाङ्क्षा चाँडोभन्दा चाँडो पुरो होस् भन्ने उहाँहरूको इच्छा हामीले सङ्कलन गरेर आएका छौँ। यही विषयलाई पनि लिएर हामीले यो राष्ट्रवादीहरूको साझा सङ्गठन अथवा किशोरी महतोज्यूको संयोजनमा जुन शान्तिपूर्ण धरना कार्यक्रमको पनि प्रमुख एउटा व्यक्तित्वको रूपमा चिन्नुभएका हाम्रो राष्ट्रवादी राजनीतिक जनजागरण अभियानका केन्द्रीय संयोजक, जसले परिकल्पना गरेको थियो कि हिन्दू अधिराज्य कायम गर, 2072 सालको संविधान खारेज गर, 2047 सालको संविधानलाई कायम गर, अखण्ड नेपाललाई चाहिँ स्थापित गर र चाहिँ राजा र जनताको प्रगाढ सम्बन्धलाई कायम गर। ती उहाँहरूले नै एउटा परिकल्पना गरेको, त्यो परिकल्पना गरेको उद्देश्य प्राप्ति होस् भनेर पनि हामी उहाँको जिल्लामा गएर अस्ति कार्यक्रम गरेर उहाँलाई श्रद्धाञ्जली दिएर हामी फर्केका थियौँ। त्यही फर्केको कार्यक्रमको सन्देश पनि आज हामी माइतीघर मण्डलामा रहेर उहाँहरूलाई पनि हामीले सम्झेर उहाँहरूको योगदानलाई पनि कदर गर्नुपर्छ भनेर सम्पूर्ण अभियन्ताहरू मेचीदेखि महाकालीसम्मका अभियन्ताहरूलाई पनि एकगठ गर्नको लागि हामी अभियान लिएर पर्सि हामी 6 गते काठमाडौँबाट हामी जाँदैछौँ जनकपुर। त्यहाँ जनकपुरबाट हामी मेचीदेखि महाकालीसम्म भ्रमण गर्ने उद्देश्य राखेका छौँ। किन भन्दाखेरि नेपाल भनेको राजधानी मात्रै होइन, यसमा हाम्रो सीता मैनालीजीले अस्ति सर्लाही जिल्लाको चतुर्भुजेश्वर महादेव मन्दिरको प्राङ्गणमा राजा महेन्द्रले जुन नेपाली जनतालाई एकीकृत गर्नको लागि बनाइदिएको महेन्द्र राजमार्गको छेउमा अवस्थित चतुर्भुजेश्वर महादेव मन्दिरमा हामीले त्यो कार्यक्रम सुरुवात गऱ्यौँ र त्यो कार्यक्रमलाई निरन्तरता दिनको लागि धनुषा जिल्लामा पनि हामीले धरना दिने कार्यक्रम लिएर हामी जानेछौँ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।